भन्नु न त के आज के हुँदैछ?
आज अब कोसेली पात गर्नलाई दौडधुप छ। हिजो आँटेर आज कोसेली पात बनाउन लागेको। सबै दिदीबहिनीलाई बटुलेर सबै राम्रै हिसाबले बनाइदिनु भयो।
सबै कुरा राम्रो नि भयो है हुँदैछ।
सबै राम्रै हुँदैछ।
भोलि
भोलि नातिनीलाई पठाउँदा एकदम रमाइलो लाग्छ।
यति रमाइलो भएको छ नातिनीलाई घर पठाउँदा। सुत्न त लास्टै।
काकी ल के भन्नु?
के भन्नु खै, छोरी घर पठाउने रोटी पकाउन लाग्छु।
जे मन छ त्यही भन्नु। दिदी
बस छोड्दा म हाल्दिनँ, मेरो तिनवटा बनाएर
अब भाइरल बनाइदिने
बोल्न बनाऊ।
दिदी।
नबना नहाल।
आन्टी ल केही भन्नु।
बरु म त्यहाँ आउँछु।
आन्टी
रोटीमा हुन्छ। होइन, म चलाउँछु, दिदीले हाल्नुहुन्छ बरु। के त्यो त्यो त आएन क्या हामीलाई।
ल दिदी, दिदी ल के भन्नु, म यो ब्लगमा हाल्दा हो।
हजुर। ए आज हाम्रो छोरीको, हाम्रो बहिनीको सुत्केरी खाएर घर जाने कार्यक्रममा चिनी रोटी, अर्सा सबै हामीले एकै दिनमा बनाउनलाई अपरझट भयो।
अब पानी खाऊ। सबै एकै दिन बनाउनले गाह्रो भयो, अपरझट भयो।
अपरझट बनाउँदा पनि एकदम राम्रो बनेको छन् सबै चिज, त्यसरी राम्रो बनेको छ। अब पाक्दैछन्, कोही पाकिसके।
ठुलो बनाइदियो अरे कि अहिले सानो भयो अरे, अघि त्यो सानो भयो।
यति ठुलो ल डल्ला एकचोटि लगेर देखाएर आउनु, अनि बल्ल काटौँला।
ल अनि बल्ल काटौले
ल भाइ कस्तो भइरह ढिलो राम्रो?
गधा भएछ भन्दै
एकै खाना
भान्जी पाएर यस्तो गर्नु पर्छ, सकिन्छ।
ज्वरो आएको मान्छे हो यो।
सकिन्छ क्या?
भाइ ज्वरो आएको मान्छे।
अँ त नि हेर त।
कठै रसिलो भएछ, गाह्रो भएछ भने चाहिँ कसले ओढालिदिन्छ नि।
ल आन्टी ठ्याक्कै हाल्नु ल आन्टी केही भन्नु न। आन्टी
मैले के भन्नु, नातिनी घर जान लागि
केही सुनेन यहाँसम्म त, मास्क लाएर।
जेठी छोरी घर जान लागेछन्, नातिनी लिएर पठाउन लाहम, अर्थ अन्बस बनाउन लागेछन्, फिनी बनाइछन्, ढिँडो ओढालिन्छन् भन्नु।
ल दिदी ल भन्नु न। बिग्रियो? ए यो नयाँ डिजाइनको बनाउनु भएको छ नि त गोलो।
होइन, छेउछेउको के पूजा।
ए होइन, यस्तो नि डिजाइन बनाउँदो रहेछ नि।
फुलबुटा भर्न त 3 दिन अघि गर्नुपर्छ।
धेरै भन त नि हजुर।
होइन त हो त नि, हो भन्ने त हो त नि।
ल केही भन्नु न त।
के भन्नु, अब नातिनी पाएर छोरीलाई घर पठाउनु लगाएको, अनि ओर्साको ढिँडो पकाउनु लगाएको।
हजुर भन्ने जी भन्ने
ल अब नमिठो भयो भने सबैजना इष्टमित्रहरूले मिठो मानेर खाइदिनु।
खाइदिनु होला, खाइदिनु, राखिदिनु, नफालिदिनु।
खाइदिनु। हामीले नातिनी 6 महिना कि बनाएर पठाउनु।
ल माइजू, माइजू ल केही भन्नु न त माइजूहरूले। हाँस्नु मात्रै हुन्छ है। ल भन्नु त।
भान्जीलाई घर पठाउन लाग्यो, पाइपमा तेल पर्यो।
अलिकति त्यति त हुनु पर्यो नि। ल अनि यता माइजू भ्याइयो।
म त बोल्दिनँ
लक्ष्मी यता हेर्न एकचोटि।
म त बोल्दिनँ।
ल तँ नि भन्न त के, म सिक्दैछु भन् त।
होइन, म सिकेर नि पर्फेक्ट भइसकेँ। म आफ्नो आफ्नो पालोमा आफै गर्न सक्छु।
ल केही भन्नु तपाईँले।
एकदम एकै दिन सब थोक बनाएर पठाउँदा मलाई खुसी लाग्छ।
ए तपाईँलाई खुसी लागेन?
खुसी लाग्छ।
ल अब आमाको पालो भन्नु न।
म भन्दिनँ, नातिनी पठाउन खुसी लाग्छ।
नातिनी पठाउनु बोलातिनी नातिनी राम्रो
रोटी नि के कसैले जम्मै राम्रो भएको, नातिनी पठाउन एकदम दुःख लाग्छ।
ल अब नातिनी जाने भयो त्यति हो।
ल
यहीँ रोटी नातिनीलाई घर पठाउन लाग्छु हेर्नु, अनि सबैजना गरिब भयो यहीँ त्यसो दिँदैछु, दिँदै गरेको अवस्था।
गाई बाँडेको छु, खाने भए आउनुहोस् हजुरहरू पनि गाई।
रोटीहरू कस्तो राम्रो भयो, कलर नि राम्रो भयो, काँडा नि उठ्यो।
त्यो त हजार।
त्यही त, उहाँ लैजाने भने चाहिँ जहिले राम्रो हुन्छ फेरि। यो चाहिँ हाम्रो फिनी रेडी भइसकेको, अरू बन्दैछ। यो चाहिँ चिनी रोटी, अझै भेली रोटीहरू बन्दैछ। यहाँ छ झिलिङ्गा, भित्र पनि बनिसकेको छ आधी। हेलो, बोल्दैनस्? यो अल्छी छ, यो बोल्दैन। यहाँ चाहिँ प्याकहरू रेडी भएछ। अब एकछिनमा पुन्टुको यस्तो छ सुत्ने तरिका। मेरो अबे सानो म हो पुन्टु। ए राजा ल सानो ल नुन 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 ल ल सरी है।